त्यहाँ मेरुदण्डको अपरेसनहरू पनि हुन्छ होइन, इमर्जेन्सी टाउको अपरेसनहरू पनि हुन्छ। यी अपरेसनहरू अरू विशेष खाले रोगहरूको लागि जस्तै एमआरआई मेसिन एकदम अत्यावश्यक हुन्छ। एमआरआई छैन हामीसँग, सायद एउटा मात्र प्रतिष्ठान होला कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जहाँ एमआरआई छैन। त्यसको लागि टाइम एन्ड एगेन धेरैचोटि मैले स्वास्थ्य मन्त्रालय, अर्थ मन्त्रालय धाइयो, तर पैसा अभावले म्यानेज गर्न सक्नु भएन भन्नुभयो उहाँहरूले। अहिले चाहिँ अब अन्तिममा स्वास्थ्य मन्त्रालयको अब सचिवज्यूले छिटै यो हामी सहयोग गर्छु भन्नुभएको छ। अब दुई तिनवटा मेसिन किन्ने, एउटा मेसिन त्यहाँ पठाउने कुरा गरिराख्नु भएको छ। यस्तै गरी अरू उपकरणहरू पनि त्यहाँ अभाव छ। उपकरणसँग रिसोर्स नै जोडिन्छ, पैसा नै जोडिन्छ। अब रिसोर्स कन्सटेन्ट छ कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई। त्यो कारणले धेरै आवश्यक चाहिएको उपकरणहरू पर्याप्त मात्रामा सम्पूर्ण रूपमा म्यानेज गर्न डेफिनेटली सकिएको छैन र कोसिस त एकदमै अहिले अब साथीहरूले पनि गरिराख्नु भएको छ। म पदमा हुँदा पनि गरेँ र सेवाका हिसाबले केही सेवाहरू त धेरै नै उत्कृष्ट छन् र सबै सेवाहरू दिन सकिएको स्थिति छैन। जस्तै अहिले केही समयदेखि साइकियाट्रिस्ट हामीले पाउन सकेका छैनौँ, त्यहाँ धेरै खोजी गर्दा पनि पाउन सकेका छैनौँ। यसै गरी सब स्पेसलाइजेसनमा जान सकेका छैनौँ, जस्तै कार्डियो, न्युरो, हेपाटोलोजी, ग्यास्ट्रोइन्टेरोलोजी जस्ता सब स्पेसलिस्टहरू, डिएमएमसिएचहरू पनि ल्याएर राख्न सकिएको छैन। राख्न नसकिने कारणै त्यही हो, we can't pay more.